व्यवसायी सुलभ अग्रवाल र विवादास्पद व्यापारी दीपक भट्टको घरमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छापा मारेको हो। विभागले अनुसन्धानको क्रममा घर र कार्यालयमा छापा हानेको पुष्टि गरिसकेको छ। साथै उनीहरूको घरबाट मोबाइल, ल्यापटप, कागजात जस्ता महत्त्वपूर्ण सामग्री बरामद गरिएको समेत बताइएको छ। विभागले भट्टको सानेपा तथा सुलभको लाजिमपाटको घरबाट चाहिने कागजात लिएको छ। यसबाहेक विभागले महाराजगञ्ज स्थित हिमालयन रिइन्सुरेन्सको कार्यालयमा समेत छापा मारेको छ। दीपक भट्टको इन्फिनिटी होल्डिङ्सदेखि विभिन्न कम्पनीमा भएको लगानी, सेयर बजारमा गरिरहेको कारोबार जस्ता विषयमा सम्पत्ति शुद्धिकरणको अनुसन्धान चलिरहेको छ। साथै अग्रवाल विरुद्ध भट्टसँगको कनेक्सन र अवैध कारोबारको शङ्काका आधारमा अनुसन्धान चलिरहेको छ। भट्ट र अग्रवालले सामूहिक रूपमा लगानी गरेका छन्। उनीहरूको लगानीको स्रोत खोज्ने काम समेत विभागले गरिरहेको बताइन्छ। विभागले झन्डै 12 घण्टा बढी समय छापा मार्दा पनि काम पूरा नभएपछि सिल नै गरेको बताइन्छ। भट्टको निवासमा फेला परेका विभिन्न सवारी पनि सिल गरिएको बताइन्छ, जसमा Range Rover, Toyota Land Cruiser, BMW, Tesla, Proton र BYD जस्ता सवारी रहेको बताइएको छ। विभागले भट्ट र अग्रवाललाई 2 सातादेखि हिरासतमा लिएर सम्पत्ति शुद्धिकरण, बिमा र बैंकिङ कसुर लगायतका विषयमा छानबिन गरिरहेको छ। त्यसमध्ये छानबिनका लागि भट्टलाई पहिलो पटक र दोस्रो पटक 10 दिन गरेर 20 दिन हिरासतमा राख्न विभागले जिल्ला अदालत काठमाडौँबाट अनुमति पाइसकेको छ। यता अग्रवाललाई पनि छानबिन गर्नका लागि म्याद थप गरेर अनुसन्धान चलिरहेको छ। भट्ट र अग्रवालको कनेक्सन भने गम्भीर आर्थिक अपराधमा देखिएको बताइन्छ। नेपालमा रहने आर्थिक स्रोतहरू अग्रवालको नाममा रहने र सिङ्गापुरदेखि हङकङ, दुबई जस्ता मुलुकमा लगेर भट्टको नाममा राख्ने गरिएको अख्तियारले सूचना दिएपछि विभागले छापा मार्न परेको हो। अनुसन्धान चलिरहेकोले अभियोजन कसरी हुन्छ र उनीहरूको आर्थिक अपराधको पट्टाक्षेप कसरी हुन्छ भन्ने चासो भने व्याप्त देखिन्छ। भट्ट उनै व्यापारी हुन् जसले जुन पार्टीको सरकार आए पनि सहजै मिलाउने दावी गर्ने गर्थे भने सरकार नै ढाल्न सक्ने पात्रका रूपमा उनीहरूलाई उभ्याउने गर्थे। तत्कालीन प्रचण्ड नेतृत्वको सरकार ढाल्दा समेत भट्टले नै भूमिका खेलेको आरोप चर्को बनेको थियो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।